The Headliners, The Headliners.
नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 906 मा कार्यक्रमको दोस्रो भागमा प्रश्न टिपाउन सक्नुहुनेछ। एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै हाम्रा अतिथिले दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ प्रतिनिधिसभा, प्रदेशसभा र स्थानीय तह गरी रिक्त रहेका 52 स्थानमा भएको उपनिर्वाचनको परिणाम कस्तो हो त? सत्तारुढ दलले भने जस्तै उनीहरूको लोकप्रियता अझै कायमै छ वा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले भने जस्तो सरकारमा आसीन दलहरूको लोकप्रियता बिस्तारै घट्दैछ भन्ने कुराको यो के छनक दिन्छ यो उपनिर्वाचनले भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। हुन त मतान्तर दुवै पार्टीले, नेकपाले अथवा काँग्रेसले पनि केही ठाउँमा बढाएका छन्, केही ठाउँमा घटाएका छन् र समग्रमा हेर्ने हो भने जनताले जुन खालको अपेक्षा राखेका थिए त्यो अपेक्षा चाहिँ पुरा हुन नसकेको र त्यस कारणले गर्दाखेरि अहिले पनि यो मत विभाजनको हिसाबले बाँडिएका र नयाँ अनुहारहरू आउन सक्ने सम्भावना नरहेको र नेपालीहरूले रेस्टुरेन्टमा गएपछि मेनु सबै पल्टाउने तर लास्टमा मोमो चाउमिन नै अर्डर गर्छन् भने जस्तै कि नेपाली मतदाताहरू फेरि मोमो चाउमिनतिर लागेका हुन् त भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। दाहालजीलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो के अब त्यो प्रमुख प्रतिपक्षीको दाबी पनि चाहिँ ठिक देखिएन अनि सत्तारुढ दलको दाबी पनि ठिक देखिएन भनेर एक खालको चाहिँ आकलन आइरहेको छ कुराहरू उपनिर्वाचनको परिणामलाई लिएर, तपाईँ के देख्नुहुन्छ? तर नयाँ जस्तो अब नयाँ पोजिसन त बनाउँदैन नि यसले राजनीतिक समीकरणमा, संसदीय उसमा अथवा स्थानीय तहकैमा चाहिँ कुराकानी गर्ने भने यो सङ्ख्याले खास त्यति धेरै ठुलो अर्थ त राख्दैन नि।
होइन, यो अर्थ राख्दैन। सामान्य सङ्केत चाहिँ के हुन्छ भने जस्तो सरकारलाई पनि अलिकति के सङ्केत दिइराखेको छ भने तिमीलाई अर्को चुनावसम्म धेरै हार्ड छ है भनेर एउटा सङ्केत दिइराखेको छ। प्रतिपक्षलाई पनि तिमी अझै मजबुत हुन सकिराखेका छैनौ है, सामान्य गति मात्रै लिइराखेका छौ भन्ने एउटा सङ्केत दिइराखेका छ। र नयाँ राजनीतिक दलहरूलाई जस्तो अब समाजवादी र राजपाले त केही ठाउँमा उनीहरूले आफ्नो ठाउँमा अलिक पकड भएको ठाउँमा तिन तिन ठाउँमा उनीहरूले जितेको छ।
तर अरू जुन राजनीतिक दल छन् नयाँ, एकदम एग्रेसिभली नयाँ पुस्ता, नयाँ विचार, नयाँ मान्छे भनेर आएको, उनीहरूलाई त झन् रिकग्निसन नै गरेको छैन। एउटा सबभन्दा ठुलो कुरा के रहेछ भने हामीले न पुस्ता, नयाँ पुस्ता भनेर सार्वजनिक रूपमा बहस हुन्छ, त्यसलाई पनि त्यति रिकग्नाइज गरेको देखिएन, नयाँ विचार त्यो पनि देखिएन, नयाँ दल त्यो पनि देखिएन। भन्दाखेरि यो एक प्रकारको परम्परागत नै देखियो चुनावी। उयो अघि ठ्याक्कै पवनले भने, पवन होइन त अहिले बोल्दै गरेका, पवनले भने कस्तो भने, पवनले जे भनेको थियो नि, अब नेपालीहरू अन्तिममा गएर पुरा मेनु हेर्छन्, कमसेकम 10 मिनट लगाएर अनि अन्तिममा मोमो या चाउचाउ अर्डर गर्छन् भने जस्तो।
हजुर हजुर।
अब अन्तिममा गएर कि नेकपा भयो कि नेपाली कङ्ग्रेस भयो, त्यस्तो अवस्था छ। यो यस्तो हुन्छ, दुईटा दलको इम्प्रेसन जहाँनिर बढी भइराखेको हुन्छ, यो स्वाभाविक हुन्छ कि प्रारम्भिक चरणमा यी दुईटालाई क्रस गरेर अर्को कुनै नयाँ ढङ्गको विचार, नयाँ शक्ति आउने भन्ने कुरा चाहिँ एकदम नै कठिन कुरा हो हाम्रो जस्तो समाजमा। त्यो पनि
अर्को कुरा दालजी, अथवा यो उपनिर्वाचनले खासै त्यो अब सरकार गठनमा अथवा चाहिँ अरू केही कुरामा त्यति तात्विक अर्थ नराख्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ फेरि किन टेस्ट गरिराख्नु र नयाँलाई भन्ने खालको सोचाइ पनि मतदातामा हुनसक्छ।
होइन हुन्छ, तर परिवर्तन चाहने मान्छेले त त्यसो भन्दैन नि। अहिले परिवर्तन गर्यो भने अर्कोचोटि अलिकति सजिलो हुन्छ भन्ने ठान्छ नि त। त्यस कारणले त्यो यसले परिवर्तन गर्दैन। जस्तो अहिलेको खास यो उपनिर्वाचन ठुलो केही होइन वास्तव, अब न सरकार बदलिन्छ, न कुनै सत्ता समीकरणको हेरफेर केही नयाँ कुरा हुन्छ, न सरकारलाई ठुलो प्रभाव पर्छ, न प्रतिपक्ष या जो विजय हुन्छ उसलाई नै केही भव्य केही उपलब्धि हुन्छ, के पनि हुँदैन। तर के को सङ्केत चाहिँ हुनसक्छ भने अब अहिले सहज हुनसक्छ नि, अहिले बाटो सहज बनाउने काम त हुनसक्थ्यो। जस्तो केही नभए पनि यो साझा पार्टीलाई तिनीहरूले चाहिँ 2000 4000 नगएका भए, 5000 नगएका भए एउटा सम्भावना खोज्ने ठाउँ हुन्थ्यो। अर्को समाजवादी पार्टीलाई पनि त्यही अनुसार अब 4-5 हजार भोट अलि धेरै खसेको ठाउँमा नगएको भए भोलिका दिनमा त्यहाँबाट अगाडि बढ्न सजिलो हुन्थ्यो। तर त्यो चाहिँ त्यो अवस्था सिर्जना भएन।
त्यसले चाहिँ जस्तो अब हाम्रो राजनीतिमा चाहिँ जस्तो अब के यहाँ अघि यहाँले भन्नुभयो जस्तो कि अब चर्चा बहस चाहिँ ठुल्ठुला मुद्दामा, ठुल्ठुला कुरामा, अग्रगामी परिवर्तनका कुरामा हुने, तर ब्यालेट बक्समा जाँदाखेरि चाहिँ त्यही पुरानै आउने।
त्यही हुने। तपाईँ भन्नुहोस् न, अब एउटा सामान्य कुरा, पोखराको निर्वाचन उहाँ बहिनी जित्नुभयो विद्या भट्टराई, हामी त अब जसले जिते पनि एउटाले जित्ने हो। अब आशा त थियो नि नेपाली काङ्ग्रेसको उम्मेदवार जित्नु, सबभन्दा सिनियर अत्यन्त स्वच्छ मान्छे, सबलाई विश्वास थियो नि। र त्यत्रो ठुलो आलोचना भइराखेको छ अहिले सरकारको, जस्तो त्यत्रो यौन काण्डहरू सरकारमा बस्ने पार्टीका सदस्यहरूबाट भइराखेका छ, सार्वजनिक रूपमा आइराखेका छन्, ठुल्ठुला काण्ड हुन त आलमको प्रकरण पनि हुन्छ भनेर भन्ने होला, तर त्योभन्दा पनि सरकारमा बस्ने मान्छेहरूका धेरै त्यस्ता काण्डहरू सार्वजनिक भएका छन्। वाइट बडीको त्यत्रो चर्चा आज पनि सेलाएको छैन। त्यो वाइट बडीको विषयको बहस अहिले पनि यथावत छ र त्यो बेलामा अब उहाँको निधन भइसक्यो, धेरै उच्चारण नगरौँ, तर कानुनले त्यसो भन्दैन होला, भविष्यमा छानबिन भयो भने, अनुसन्धान भयो भने। रविन्द्र अधिकारी त्यत्रो चर्चा छ। अब तपाईँ भन्नुहोस् न, त्यत्रो करप्सनको अरू दर्जनौँ दर्जनौँ कुरा छन्, अनि नेकपाले हिजो बाँडेका आश्वासनको यदि त्यो थुप्रो भन्ने हो भने सगरमाथा नागेको छ आश्वासनको थुप्रो, काम भनेको एउटा सानो घैँटोभरि पानी भर्ने जति पनि भएको छैन भनेर भनिन्छ। त्यस्तो अवस्थामा पनि अब नेकपालाई भोट दिनेहरूले दिएकै छन्। अनि नेपाली काङ्ग्रेसलाई मार्छ, नेतृत्वलाई गाली गर्छ, नेपाली काङ्ग्रेसकै मान्छे सबभन्दा बढी त गाली गर्ने हुन्छन्। अब एकातिर नेपाली काङ्ग्रेसलाई आफै गाली मरिमरि गर्छन्, तिनी मान्छे गएर फेरि नेपाली काङ्ग्रेसलाई भोट देऊ है भनेर मागी पनि राखेका छन्, दिइ पनि राखेका छन् जनताले भोट। बडो रमाइलो कुरा कि यो के भएको हो, म पनि कहिलेकाहीँ चाहिँ आश्चर्य लाग्छ कि आफ्नै पार्टीको सभापतिलाई मरिमरि र अरू नेताहरूलाई गाली गरेर खत्तम भयो काङ्ग्रेस भनेर अघिल्लो दिनसम्म बिहान भोट दिनुभन्दा 2 मिनट अगाडिसम्म कराइराखेका हुन्छन्, अनि त्यसपछि गएर ल है काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर तिनै मान्छे फेरि तिनै मान्छेहरूको अगाडि मागी पनि राखेका छन्, आफू पनि दिइराखेका छन्। यो अझै वास्तवमा धेरै हाम्रोमा परिवर्तन हुन बाँकी छ।
अथवा दालज्यू, अथवा हामी यस्तो भन्न सकिन्छ कि हामी कहाँ पनि त्यो रजिस्टर्ड भोटरहरू जस्तो खालको देखियो होइन, त्यसो भए चाहिँ अब स्विङवाला छैन।
एक प्रकारले रजिस्टर्ड भोटर चाहिँ एकदम निश्चित के, जता यताउता केही पनि नहुने निश्चित भोटर्सहरू देखिए एउटा। तर यो चुनावले मलाई लागेको एक दुईवटा कुरा, खास गरेर प्रतिपक्षको सन्दर्भमा चाहिँ एक दुईवटा कुरा देखायो है। नेपाली काङ्ग्रेसको सन्दर्भमा चाहिँ मैले अनुभव गरेको कुरा एउटा चाहिँ नेपाली कङ्ग्रेसले यसपटकको निर्वाचनमा वास्तवमै भन्ने हो भने एकता देखायो।
48 सालदेखि प्रारम्भ भएको नेपाली काङ्ग्रेसको अन्तर्घातको कथा यसपटक चाहिँ त्यति देखिएन। पहिलो कुरा यो चुनावमा त्यो सबैभन्दा ठुलो कुरा के हो भने नेपाली काङ्ग्रेसका सबै नेताहरू एकताबद्ध भएर तलको पङ्क्तिदेखि माथिल्लो पङ्क्तिसम्म निर्वाचनमा होमियो। तर त्यो ढिलो भइसकेको थियो। त्यो ढिलो किन भएको थियो भने कमसेकम 6 महिना अगाडिदेखि यो प्रक्रिया सुरु गरेर गएको भए सायद निकै राम्रो उपलब्धि हुन्थ्यो होला। चुनावको अघिल्लो दिन हात मिलाएर सबै गाउँमा पसेर हामी एक छौँ भनेर सन्देश दिँदाखेरि मैले भने नि अघिल्लो दिनसम्म चाहिँ चिया पसलमा बसेर मार्समा गाली गरिराखेका हुन्छ, भोलिपल्ट बिहान एकता भयो भनेर सबै मान्छे टोल टोल छिरेर हामी चाहिँ काङ्ग्रेस एक छौँ है भनेर सन्देश दिँदै हिँडेर मान्छेले पत्याउँदैन। त्यो एउटा समस्या भयो। तर देखियो के भनेदेखि 2015 सालपछि सायद अझ कास्कीको हकमा भन्ने हो भने त कास्कीको, इभन दाङको, बागलुङको जति चुनावहरू धरान, अहिले तपाईँ एउटा सङ्केत धरानले दिन्छ। मेरो चाहिँ बुझाइमा नयाँ सङ्केत यदि धरानको परिणाम चाहिँ कम्युनिस्ट पार्टीको विपरीत र नेपाली काङ्ग्रेसको पक्षमा अन्तिम परिणाम आयो भने अब 2000को कतिको फरक भनेर आइराखेको छ। मैले ठ्याक्कै त याद छैन, अहिले बिहानसम्मको कुरा मैले अपडेट गरिराखेको थिएँ। त्यो अवस्थामा यदि धरान चाहिँ साँच्चै नै नेपाल कम्युनिस्ट पार्टीको हातबाट काङ्ग्रेसको हातमा गयो भने चाहिँ त्यो चाहिँ एउटा महत्त्वपूर्ण सङ्केत हुन्छ। मैले देखेको कुरा अरू सङ्केत खास मानिँदैनन्, त्यो एउटा सङ्केत हुन्छ। एउटा चितवनको सङ्केत हुन्छ, एकदम नै महत्त्वपूर्ण सङ्केत चाहिँ चितवनमा। चितवनमा नेपाली कङ्ग्रेस निकै वर्षदेखि राम्रो अवस्थामा थिएन, एकदम नै तनाव पनि भइरहेको थियो। खास गरेर गएको 74 सालको निर्वाचनमा प्रचण्डको छोरी रेणु यादवलाई
रेणु दाहाल हजुर।
रेणु दाहाललाई चाहिँ नेपाली कङ्ग्रेसका मान्छेहरूले सपोर्ट गरिदिँदा, पार्टीले सपोर्ट गर्दा अत्यन्तै ठुलो मतभेद त्यसले भएको थियो र त्यहाँ त्यसका कारणले हामी देशव्यापी हार्यौँ भनेर म त देशभरि घुमिराखेको छु अहिले। त्यस्तो अवस्थामा हरेक ठाउँमा यो प्रश्न उठिराखेको थियो। तर अहिले चितवनको परिणामले के देखायो भने नेपाली कङ्ग्रेसलाई ती सबै हिजोका मतभेदहरू, विवादहरू अन्त्य गर्नको निम्ति एउटा नयाँ सन्देश त्यहाँनिरबाट प्रदान गरेको छ भने धरानको परिणाम कस्तो आउँछ म भन्न सक्दिनँ। अझै पनि 6-7 हजार कति मतगणना छन् भनेर भन्दै हुनुहुन्थ्यो साथीहरू बिहान। त्यस्तो अवस्थामा त्यो परिणाम यदि चाहिँ काङ्ग्रेसको पक्षमा गयो भने त्यसले चाहिँ नेपाली कङ्ग्रेसलाई निकै ठुलो उपलब्धि जस्तो देखाउँछ त्यसले।
जस्तो अर्को कुरा नि दाहाल, जस्तो अब यो उम्मेदवारी छनौटमा यहाँले जुन भन्नुभयो, जस्तो जुन खालको काङ्ग्रेसले एकता देखायो भने भक्तपुरको केसमा चाहिँ नेकपाकोमा ठ्याक्कै उल्टो भयो, त्यहाँ चाहिँ उम्मेदवारी छनौटमै ठिक भएन भन्ने खालको।
हो, भक्तपुरको सन्दर्भमा चाहिँ यस्तो भयो। अब त्यो पनि भयो भक्तपुरको सन्दर्भमा। फेरि के भयो भने भक्तपुरमा गएको निर्वाचनमा नेपाली कङ्ग्रेसका मान्छेहरूका बिचमै आपसमा अत्यन्तै ठुलो मतभेद थियो। भक्तपुरको कुरा गर्ने हो भने भक्तपुर मात्रै होइन, 74 सालको निर्वाचनमा मैले ट्याक्कै हिसाब राखेको छु, 35 ठाउँमा त नेपाली कङ्ग्रेसको आपसी कलह र विवादले हारेको ठाउँ छ, 45 ठाउँमा त तपाईँले 5000 भित्र हारेको ठाउँ छ। अब एकदम नै त्यो देखिएको छ कि ट्याक्कै त्यस्तो बेलामा नेपाली कङ्ग्रेसको अत्यन्तै एकता अहिले भक्तपुरमा देखियो। कृष्णलाल भँडेलमाथि हालाकि निर्वाचन हुनुभन्दा पहिला 10-12 जनाको नाम नेपाली काङ्ग्रेसको केन्द्रमा पुगेको थियो, तर अहिले यसपटक नेपाली काङ्ग्रेस अत्यन्तै एकताबद्ध भएर गयो, एउटा त्यो पार्ट भयो। दोस्रो कुरा के भयो भनेदेखि कम्युनिस्ट पार्टीभित्र विवाद भयो। जस्तो अहिले जो ढकालजी उठ्नुभयो उहाँ माओवादी पृष्ठभूमिको मान्छे, अब पहिला उहाँलाई नदिँदा सायद त्यहाँनिर तनाव भएको थियो, तर पनि जितिया थियो एमाले। अब अहिले उहाँलाई दिँदाखेरि पनि तनाव भयो। त अब जस्तो चुनाव उम्मेदवार घोषणा भएकै दिन पार्टीमा तोडफोड भएको के के भएको भनेर हामीले समाचार सुनिरहेको थियौँ। त त्यस्तो अवस्थामा त्यहाँनिर त्यो तनावले पनि केही सहयोग गरेको हुनसक्छ।
जस्तो मतदातामा पनि जस्तो अब भनौँ न, जस्तो हामीले अब चाहिँ यो खालको चाहिँ विभाजन छ, यो खालको मतभेद त्यो पार्टीभित्रै देखियो भने ल यसले के गर्ला र भन्ने खालको, अथवा जो मिलेर आउँछन् उनीहरूलाई चाहिँ भोट दिने रहेछन् भन्ने खालको चाहिँ त्यो देखियो होइन। त्यसो भक्तपुरको
होइन, त्यो सन्देश त एकदम नै गएको छ। जस्तो पोखरामा पनि कम्युनिस्ट पार्टीले आफ्नो एकदम नै प्रतिष्ठा ठान्यो। अब खेमराज पौडेलको अब निर्वाचन जित्न अनेक आधारहरू हुन्छन्। अब खेमराज पौडेल पुराना पुस्ताका मान्छे हुन्, पोखराको हकमा पार्टी अत्यन्तै एक भयो। अब यो भोटको तुलना चाहिँ मैले गएको र अहिलेको अलिक गरिसकेका छैन अवस्था के छ भनेर, नत्र भनेदेखि उहाँ पार्टी चाहिँ एकदम एक भएर गएको हो र एक ढिक्का भएर गएको, तर पनि काङ्ग्रेस कमजोर भएको अरू कारणहरू हुन सक्छन्, अरू विविध कारणहरू हुन सक्छन्।
अब अलिकति यो चुनावमा खर्च बर्च आर्थिक कारण पनि हुनसक्छ, अहिले सरकार छ, सरकारको प्रभाव हुनसक्छ, केही विषय हुन सक्छन्, तर सङ्गठन नै कमजोर हो भन्छु म चाहिँ। यी सबै तपसिलका कुरा हुन्। मूल रूपमा कुरो के हो भने सङ्गठन कमजोर भएपछि चुनाव हारिन्छ, पहिलो एकदम नै ठुलो कुरा त्यो हो। त दोस्रो कुरा सरकारमा बस्ने र अलिकति त्यहाँनिर प्रभुत्व भएकोहरूले अलिकति बढी दबाब सिर्जना गरिराखेका हुन्छन्, त्यो काम गरिराखेका छन् नि। अहिले पनि त्यस्तो त देखियो। अहिले जस्तो भन्नुहोस् न, अस्ति निर्वाचन आचार संहिताको सन्दर्भमा धेरैवटा बहस भए, मैले मिडियामा पनि हेरेँ, मैले खुदै एउटा ट्विट गरेका थिएँ। अब तपाईँले चामलका बोराका बोरा बोकेर मतदाताको घरमा जाने कुरा, अनि ठ्याक्कै जाने चुनाव भइरहेछ, तिनी नेकपाको मान्छेहरूले चाहिँ खसी काटेर भोजपत्र लगाइरहे मतदाताहरूको लागि, अनि भात खानको लागि कुपन बाँडिराख्या, ती त्यो चाहिँ ती मतदाताहरूलाई, अरूलाई पो बाँडिँदैन, अरूलाई बरु भोलिन्टियरहरूलाई दिइन्छ, तर मतदाताहरूलाई चाहिँ कुपन बाँडेर भात खुवाउने कुरा, अब यस्तो यस्तो कुराहरू भएका थिए नि त। मान्छेहरूले ती कुराहरूलाई पनि पचाए। अब त्यस्ता कुराले पनि प्रभाव पार्छ। अहिले सरकारमा बसेको हुनाले अलिकति प्रभाव चाहिँ त्यस्ता कुराहरूको पनि पर्यो होला। आचार संहिताको विषयमा अलिकति गम्भीरतापूर्वक हेरिएन होला, यो खास गरेर उपनिर्वाचन थियो, मान्छेहरूले धेरै ध्यान दिएनन् होला, त्यस्ता कुराले पनि प्रभाव पार्छ। तर पवन भाइले भनेको कुरा जस्तो एउटा कुरा चाहिँ के हो भने पार्टीभित्र एकता छ भन्ने कुराले मतदातालाई एकदम नै गहिरो प्रभाव पार्न सक्छ।
अर्को कुरा जस्तो यो उम्मेदवारको चाहिँ आफ्नो चाहिँ करिस्मेटिक क्यारेक्टरले चाहिँ त्यो पोर्टफोलियोले पनि अर्थ राख्छै राख्दैन यो। अब
होइन, त्यो यस्तो हुन्छ भने धेरै कुरा हुन्छन्। अब निर्वाचनको सन्दर्भमा तपाईँले उम्मेदवारको छवि, सबभन्दा पहिलो कुरा त उम्मेदवारको छवि कस्तो छ, उसको इमेजले पनि त्यसमा काम गरिराखेका हुन्छ। दोस्रो कुरा उसको नेतृत्व क्षमताको कुरा हुन्छ, अर्को कुरा नेतृत्वमाथिको भरोसाको कुरा हुन्छ, अनि अर्को त्योभन्दा चौथो कुरा चाहिँ त्यो व्यक्ति कति पिपुलसँग, जनतासँग घुलमिल गर्न पुगिराखेको छ, उसको डे टु डेका चाहिँ कामहरूसँग पुग्न सक्छ कि सक्दैन, सकिराखेको छ कि छैन, यी धेरै कुराहरू। अनि उसको लिङ्केज, सबभन्दा ठुलो कुरा के रहेछ भने जनतासँग सिधै निरन्तर सम्बन्ध छ कि छैन। मैले भने म एउटा इन्डिकेसनको कुरा मात्रै मैले गरेँ। पोखराको हकमा तपाईँले हेर्नुभयो भने उहाँको पुस्ता, उहाँले राजनीतिमा एकदम नै त्यागी हुनुहुन्छ सबै कुरा, तर जनतासँग त्यही अनुसार उहाँ निरन्तर डे टु डे अफेयरहरूमा उहाँ भिजिरहनु भएको थियो कि थिएन भन्ने चाहिँ एउटा आफ्ना ठाउँमा प्रश्न छ। उहाँ त्यसरी जानुभएको थिएन भन्ने मलाई लाग्छ। उहाँ एकदम नै जनताका हरेक काममा उहाँ सहभागी हुन सक्नु भएको अवस्था थिएन, लामो समयदेखि उहाँको त्यो अवस्था थियो। अब दाङको हकमा चाहिँ केशवजी अब हाम्रो समकालीन साथी हो, उहाँलाई न्याय चाहिँ भयो, जस्तो दाङ र पोखरामा न्याय काङ्ग्रेसले गर्यो, तर समस्या के भयो भने डे टु डे अफेयरमा त्यो जनतासँग उहाँहरू घुलमिल कति हुनुभएको थियो। यस्ता धेरै कुराहरू हुन्छन् जसले निर्वाचनमा उम्मेदवारको व्यक्तिगत प्रभाव, अब त्यस्तो एकदम करिस्मेटिक्स भनेको त अब त्यस्तो नेता त हुँदैन। जस्तो एकचोटि मदन भण्डारीले त्यो क्लाइमेक्समा पुर्याए, अहिले नयाँ पुस्ताको गगन थापाहरूले त्यो कुरालाई एउटा सुरुवात त्यसरी गरेका छन्। अब भोलि के हुन्छ म भन्न सक्दिनँ। जस्तो योगेश भट्टराईहरूमा त्यो एउटा सपना मान्छेहरूले देख्थे, तर अब यी कुराहरू कहिले हुन्छन् हुँदैन म भन्न सक्दिनँ। तर मेरो चाहिँ बुझाइमा के हो भने त्यस्तो करिस्मेटिक्स त हुँदैन। अब पहिला बीपी कोइराला करिस्मेटिक्स भनेर भनिन्थ्यो, अब उहाँ पावरमै धेरै बेर रहन सक्नु भएन। यो नेतृत्वको पनि बडो गजब हुन्छ, उसका गुणहरू पनि बडो अचम्मका हुन्छन्।
हजुर हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी उपनिर्वाचनले देखाएको परिणामका बारेमा कुराकानी गरिरहेका छौँ र विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म दाहालज्यू समक्ष श्रोताका जिज्ञासा लिएर आउनेछु र उहाँलाई टेलिफोन सम्पर्कमा अनुरोध गर्छु। अहिले ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी उपनिर्वाचनको परिणामका बारेमा विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। दाहालजी, उहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
रामकृष्ण श्रेष्ठ इमाडोलबाट सोध्नुहुन्छ, चुनाव निकै खर्चिलो भयो, यो भोज भर्तेर र खर्चको यो परम्परालाई कसरी बन्द गर्ने होला भनेर सोध्नुहुन्छ।
एकदमै सही कुरा। यो वास्तवमा लोकतन्त्रको सबभन्दा खराब कुरूप पक्ष भनेकै यही हो कि जनतालाई सिधै अपिल गरेर मतदान गर्ने वातावरण विकास हुनै सकेन। हाम्रो नेपाली जनता पनि बडो विचित्र छन्। त्यो सानोतिनो भनेको यो सायद अविकसित मुलुकहरूको रोगै हुनसक्छ, जस्तो भारतमा पनि त्यो देखिन्छ। अब अमेरिकामा पनि खर्च भएको सुनिन्छ, तर उहाँहरू प्रचारमा खर्च गर्नुहुन्छ। हाम्रोमा चाहिँ प्रचारमा भन्दा पनि यस्तो खानपिन अनि पैसा 200-400 रुपियाँ मतदातालाई दिने, यस्तो खालको चरित्र विकास भएको छ। र यो खराबी चाहिँ मूल रूपमा यो पञ्चायतको बेलामा जुन चुनाव भयो त्यो चुनावको प्रभाव ठ्याक्कै त्यसैको लिगेसी चाहिँ अहिले पनि निरन्तर छ। समस्या चाहिँ त्यो हो, यो एकदम नै खराब हो। यसलाई हटाउनको निम्ति सबै राजनीतिक दल सहमत हुनुपर्छ। जित हार एकचोटि जेसुकै हुन्छ, हामी एक रुपियाँको पनि यस्तो काम गर्दैनौँ भनेर सबैले कमिटमेन्ट गरे भने त्यो सम्भव छ, नत्र भने गाह्रो छ।
चुनामणि भट्टराई त्यसै गरी मोरङबाट, वेद प्रसाद पराजुली विराटनगरबाट सोध्नुहुन्छ, अब यो दुई पार्टीभन्दा बाहेकबाट अन्य पार्टीले चुनाव जित्ने सम्भावना समाप्त भएको हो हाम्रो निर्वाचनमा भनेर सोध्नुहुन्छ उहाँ।
होइन, त्यस्तो त होइन। जस्तो तपाईँले अहिले पनि एउटा गजब कुरा हेर्नुहुन्छ, मैले त्यो खालि अघि भन्दा भन्दै उ गरिरहेको छु, अलि यताउति भुलेको छु। जस्तो तपाईँले अहिले नेकपाभित्र पनि एउटा नयाँ ढङ्गको दृश्य देखियो। त्यो कस्तो दृश्य देखियो भने जुन मान्छे पूर्व एमालेको छ त्यो मान्छे जितेको छ धेरै, जो मान्छे माओवादीको छ त्यो मान्छे हारेको छ। पूर्व माओवादीकाहरू प्रायः हार्नु भएको छ। बडो गजब अवस्था छ त्यहाँनिर। खालि त्यो जनमोर्चाको एउटा बागलुङमा सपोर्ट गर्नुभयो, सबै नेकपा माले एमाले पुराना नयाँ सबै मिलेर बागलुङमा सपोर्ट गर्नुभयो, त्यहाँ जित्नुभयो। तर त्यहाँ पनि माओवादी त होइन, त्यहाँ पनि माओवादीको त घोर विरोधी नै हो जनमोर्चा भनेको त अहिले सङ्घीयता विरोधी। ल गजब कस्तो छ भने समीकरण बडो आश्चर्यको छ, सङ्घीयता विरोधी सङ्घीयतावादी सबै चाहिँ एक ठाउँमा भएको बागलुङको चुनाव बडो रमाइलो छ। उहाँहरू सबैले एकै ठाउँमा भोट हाल्नु भएको छ र चुनावमा जय पराजय भएको छ। अब एउटा कुरो चाहिँ एकदमै समस्या देखिँदैछ, यदि तपाईँले कुनै वैकल्पिक शक्ति विकास भएन भने, हुन त राप्रपाहरू वैकल्पिक शक्ति भनेर दाबी गर्नु छ, उहाँहरूका 2 भोट 3 भोट 1 भोट आएका छन्, उहाँहरूको त अब मलाई लाग्छ उही काठमाडौँमा जुलुस निकाल्न चाहिँ अलिअलि हुन्छ यसो सहर बजारमा धेरैतिर जोडिँदा, अन्यथा अवस्थामा उहाँहरू वैकल्पिक शक्ति हुनुहुन्न। अब वैकल्पिक शक्ति भनेर डाक्टर बाबुराम भट्टराईले कोसिस गरिरहनु भएको छ, समाजवादीमा जानुभएको छ, के गर्नुहुन्छ नयाँ शक्ति भन्नुभयो, उहाँको पनि तरा लाग्ने अवस्था छैन। भन्दाखेरि यसो हेर्दाखेरि यी दुईटा दल नै नफुटेसम्म भनौँ न, यी फुटिहाल्यो भने त अलग कुरा हो, अन्यथा अवस्थामा यो वा त्यो जस्तो अमेरिकामा पनि दुई दलीय एक प्रकारको चरित्र विकास भएको छ त्यो ढङ्गले। तर यो बहुदलीय पद्धतिमा त्यो पनि नेपाल जस्तो अहिले जुन ढङ्गको संवैधानिक संरचना छ त्यो संरचनाको आधारमा दुई दलीय चाहिँ क्षमता अथवा दुई दलीय प्रभुत्व मात्रै चाहिँ रहँदैन। अब अहिले केही समय त्यो देखिएको छ, त्यति मात्रै हो।
हजुर दाहालज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल र आज हामीले कुराकानी गऱ्यौँ उपनिर्वाचनको मत परिणामलाई कसरी विश्लेषण गर्न सकिन्छ, प्रमुख प्रतिपक्षी दल र सत्तारुढ दलले गरेको दाबी त्यो खण्डित भयो अथवा त्यो दाबी चाहिँ पुरा भयो भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।